नमस्ते, नमस्कार यहाँहरू सम्पूर्णलाई। फेरि पनि हामीले अमर अमृता जीवन सङ्घर्ष कथा भाग 2 लिएर आएका छौँ। तपाईहरुलाई के कस्तो लाग्छ फेरि पनि सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला।
र अमृता लामो समयदेखि एकअर्कासँगको मित्रता र समझदारीमा गहिरो सम्बन्ध बनाएका थिए। उनीहरूले साथमा बिताएका हरेक पलहरू, चाहे त्यो खुसीका क्षणहरू हुन् या गाह्रो समयको सङ्घर्षहरू, ती सबैले उनीहरूको सम्बन्धलाई बलियो बनाएको थियो। उनीहरूले सँगै हाँसेका थिए, सँगै रोएका थिए र सँगै एकअर्कालाई हर क्षणमा सम्हालिरहेका थिए। यो गहिरो बन्धनले अब केही नयाँ अध्यायको आवश्यकता महसुस गरिरहेको थियो।
एक दिन अमरले सोच्यो कि अब यो सम्बन्धलाई अर्को स्तरमा लैजानुपर्ने समय आइसकेको छ। अनि थाहा पाउँथ्यो कि जीवन केवल साथीको साथ बिताउने कुरा मात्र होइन, बरु सँगै यात्रा गर्नको लागि विश्वास, माया र सङ्घर्षको भिडले सम्बन्धलाई साँचो बनाउँछ।
अमृता र अमर यस्तो वातावरणमा थिए जहाँ उनीहरूले जीवनको गहिरो अर्थलाई महसुस गर्न थालेको थियो। एक दिन उनीहरूले एकअर्कासँगको सम्बन्धको बारेमा गहिरो संवाद गर्दै थिए। अमरले भने, तिमीलाई थाहा छ अमृता, हामीले साथमा बिताएका हरेक पल, हरेक मुस्कान र हर्ष हाम्रै प्रेमको एक अंश हो। तर म यो भन्न चाहन्छु कि मैले तिमीलाई मेरो जीवन साथीको रूपमा स्वीकार गर्न चाहन्छु।
अमृता अचम्मित भएर अमरलाई हेरिन् र सँगै त्यो क्षणको गहिराई बुझ्नको लागि केही सेकेन्ड चुप लागिरहिन्। उनले हेरिरहँदा अमरको आँखा चम्किरहेको थियो र उनको मुटु धड्किरहेको थियो। अमृता अनन्त मुस्कुराउँदै भनिन्, तिमीलाई थाहा छ अमर, म पनि तिमीसँगै जीवन बिताउन चाहन्छु।
अमरको मन खुसीले भरिएको थियो। उसले गहिरो सास लियो र भन्यो, हामी सँगसँगै बिताएका हरेक समय र सङ्घर्षले हामीलाई गहिरो बनाएको छ। अब म चाहन्छु कि हाम्रो प्रेम केवल भावना मात्र होइन, यो हाम्रो जीवनको यात्रा हो जसमा हामी सँगै साँचो विश्वास र समझदारीमा बाँधिएका छौँ।
अमृता थोरै चुपचाप सोचिरही र फेरि मुस्कुराउँदै भनिन्, यो प्रेमको यात्रा कति सुन्दर छ। हामीले हरेक कठिनाई र आशीर्वाद सँगसँगै ज्यान पनि दिएका छौँ। अब म यो चाहन्छु तिमीसँगै हर्ष र दुःखको हर क्षणमा सँगै रहौँ।
अमरको आँखामा अब साँचो माया र विश्वासको भावनाहरू स्पष्ट थियो। उनले आफ्नो हात बढाउँदै भने, तिमीलाई थाहा छ अमृता, हाम्रो प्रेम केवल भावनामा आधारित छैन, यो हाम्रो विश्वास र सङ्घर्षको बल हो। म चाहन्छु कि हामी सँगै हाम्रा सपनाहरू, हाम्रा सफलताहरू र असफलताहरूको यात्रा तय गरौँ।
अमृता गहिरो सास लिइन् र चुपचाप विचार गर्दै भनिन्, तिमी र म सँगै रहेपछि संसारको कुनै पनि समस्याहरूको चुनौतीहरूले हामीलाई टाढा राख्न सक्दैन। यो प्रेम हाम्रो आत्माको गहिराईमा बस्छ र हामी सँगै हर्षित र दुखी हुन सक्छौँ। तर यो यात्रा सँगै तय गर्न पाउँदा हामी सँगै बलियो हुनेछौँ।
अमरको आँखामा खुसीका आँसु चम्किरहेका थिए। उनले खुसीका साथ भने, तिमी मेरो लागि अनमोल हौ अमृता। अब हामी सँगै हाम्रो जीवनको यात्रा सुरु गर्न सक्छौँ।
अमृताले हात बढाएर अमरलाई सम्हाल्यो र भन्यो, हाम्रो प्रेम अनन्त हुनेछ अमर। हामी एक अर्कामा अडिग रहनेछौँ र सँगै हर्ष र दुःखका प्रत्येक क्षणलाई सँगै बाँधेर सँगै बिताउनेछौँ।
फेरि अमर र अमृता एकअर्कासँग जीवनका हर्ष र दुःखका क्षणहरू सँगै बिताउने संकल्प गरे। उनीहरूको प्रेम अब नयाँ अध्यायमा प्रवेश गरिसकेको थियो। अब उनीहरूको यात्रा साँचो प्रेम र विश्वासको आधारमा अघि बढ्दै थियो।
अमर र अमृता अब जीवनको नयाँ अध्यायमा प्रवेश गर्दै थिए। उनीहरूको विवाह एक सरल र राम्रो समारोह थियो, जहाँ उनको परिवार र साथीहरूको साथमा उनीहरूले आफ्नो प्रेमको वचन लिएको थियो। विवाहको दिन अमर र अमृता सँगै एक अर्कालाई पहिलो पटक आफ्नो जीवनको सबैभन्दा ठूलो वचन दिएको थियो, साथीको रूपमा, प्रेमीको रूपमा र जीवनभरको सहयात्रीको रूपमा।
विवाहपछि उनीहरूको जीवनमा विभिन्न रङ थियो। कसरी नयाँ जिम्मेवारीसँग जीवनलाई समायोजित गर्न सकिन्छ, कसरी एकअर्कासँग अझ राम्रोसँग समायोजन गर्न सकिन्छ र कसरी संसारको सबै चुनौतीहरूको सामना गर्न सकिन्छ। तर उनीहरूको सम्बन्धका आधारमा एक गहिरो सम्झौता र विश्वास थियो, जसले ती सबै चुनौतीहरूको सामना गर्न मद्दत पुर्याउँथ्यो।
अमर र अमृता एकअर्कालाई हरेक कदममा समर्थन गर्थे, चाहे त्यो व्यक्तिगत लक्ष्यहरूको कुरा होस् या करियरसँग जुझ्नु पर्नेको। उनीहरू सँगै मिलेर निर्णय गर्थे। अमरलाई आफ्नो व्यवसायमा नयाँ अवसरहरू आउँदा अमृता त्यसको लागि खुसी र उत्साहको स्रोत बनिन्। जब अमृता आफ्नो आकांक्षाहरूको पछाडि लाग्न थालिन्, अमर त्यसमा सबैभन्दा ठूलो समर्थक बने। उनीहरू एकअर्काको खुसी र दुःखमा सँगै हुन्थे र यसै कारण उनीहरूको सम्बन्ध अझ बलियो बन्यो।
तर कुनै पनि विवाहमा समस्याहरू पनि आउन सक्छ। एक दिन अमर र अमृता बीचको कुरा ठिकसँग मिल नखाएको थियो। अमर थकित र तनावग्रस्त थियो र अमृता पनि आफूसँगको कामहरू र जिम्मेवारीमा अलमल्ल भएको अनुभव गर्दै थिइन्। उनीहरूको बीचमा असहमतिहरू बढ्न थाले, तर उनीहरूलाई थाहा थियो कि सम्बन्धलाई मजबुत राख्नका लागि संवाद आवश्यक छ।
अमर एक साँझ घर फर्कदा अमृता केही गहिरो विचारमा डुबेको थियो। उनीसँग बसेर अमरले भने,
सँगै जिउने सँगै मर्ने कसम धेरै खायो। हो सँगै जिउने सँगै मर्ने कसम धेरै खायो। देउरालीलाई साक्षी राखी